किर्गिस्तानमा हुने एएफसी अन्डर 19 च्याम्पियनसिप 2018 को छनौटको लागि नेपाली अन्डर 19 राष्ट्रिय फुटबल टिम आइतबार त्यसतर्फ प्रस्थान गरेको छ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठले विदाई गरे। नेपाली अन्डर 19 टोलीले असोजको पहिलो साता भुटानमा सम्पन्न साफ अन्डर 18 च्याम्पियनसिपको उपाधि जितेको थियो। भुटानमा साफ अन्डर 18 च्याम्पियनसिपको उपाधि जितेपछि टिममा अझ बढी आत्मविश्वास आएको कप्तान अर्पण कार्की बताउँछन्।
भुटानको जितले चाहिँ अब हामीले एकअर्कालाई अब धेरै हेल्प गरिरहेको छ हैन, किनभने चाहिँ भुटानको जितले चाहिँ हामीलाई धेरै मोटिभेट गरेको छ। खेलाडीहरू पहिलाको भन्दा अहिले चिनेको छ हैन, को कस्तो छ भनेर चाहिँ अब त्यही भएर चाहिँ भुटान भन्दा चाहिँ अहिले योपालि चाहिँ टिम अहिले राम्रो छ।
सबै प्रतिद्वन्दी कठिन भए पनि छनौट हुने लक्ष्य नेपाली टिमले राखेको छ। ग्रुप एमा रहेको नेपालले छनौटमा आयोजक किर्गिस्तानसँगै ओमान, युएई र बहराइनसँग खेल्नेछ। छनौटमा 10 समूहमा 41 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक समूहको विजेता र उत्कृष्ट 5 उपविजेता एएफसी अन्डर 19 च्याम्पियनसिपको लागि छनौटमा पर्नेछ अनि आयोजक सहित 16 राष्ट्रले च्याम्पियनसिपको लागि प्रतिस्पर्धा गर्नेछन्। एसीसी अन्डर 19 युथ एसिया कपको लागि नेपाली अन्डर 19 राष्ट्रिय टिमको घोषणा गरिएको छ। ACC under 19 eastern region जिद्दाको टिममा 4 खेलाडी परिवर्तन भएको छ। अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक विनोद दास र एएफसी प्रतिनिधि वेङ्कटापति राजुले आइतबार दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोलीको नाम सार्वजनिक गरेको हो। कप्तान दिपेन्द्र सिंह ऐरीसँगै टिममा रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सन्दीप सुनार, प्रणित थापा मगर, अनिल कुमार शाह, पवन सराफ, मोहम्मद आसिफ शेख, किशोर महतो, सवाब अलाम, प्रकाश केसी, कमल सिंह ऐरी, भीम सार्की, रसिद खान र जितेन्द्र सिंह रहेका छन्। ACC under 19 eastern region जिद्दाका 4 खेलाडी नन्दन यादव, विक्रम भूषाल, सन्दीप जोरा र सुमित महर्जनले यो पटक टिममा स्थान बनाउन सकेनन्। यी खेलाडीको स्थानमा प्रकाश केसी, कमल सिंह ऐरी, भीम सार्की, रसिद खान र जितेन्द्र सिंह छनौटमा परेका छन्। नन्दन यादव चोटको कारण टिममा नअटाएका हुन्। नोभेम्बर 9 देखि 20 सम्म मलेसियामा ACC under 19 youth Asia cup हुँदैछ, जहाँ टेस्ट मान्यता प्राप्त राष्ट्रहरू श्रीलंका, पाकिस्तान, भारत, बंगलादेश र अफगानिस्तानको सहभागिता रहनेछ, जहाँ इस्टर्न र वेस्टर्न रिजनको विजेता र आयोजक मलेसिया गरी 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। इस्टर्न रिजनको विजेता नेपाल हो भने वेस्टर्न रिजनको विजेता चुनिन अझै बाँकी छ। यही प्रतियोगिताको तयारीको क्रममा नेपाली टोली सोमबार बंगलादेश प्रस्थान गर्दैछ, जहाँ नेपालले 3वटा अभ्यास खेल खेल्नेछ। Shivam new diamond academy under 19 राष्ट्रिय महिला तथा पुरूष भलिबल प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। महिलातर्फ पुल ए को खेलमा न्यू डायमन्डले महोत्तरीको भानुभक्त स्कूललाई 25-10 र 25-7 को सहज नतिजामा पराजित गर्दै प्रतियोगिताको अन्तिम 16मा स्थान बनाएको हो। पुरूषतर्फ भने समूह चरणका खेलहरू शुरू भएका छन्। ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टरमा भएको खेलमा जिल्ला भलिबल संघ गुल्मीलाई 2-0 को सोझो सेटमा पराजित गर्दै अरुणी स्कूलले विजयी शुरूआत गरेको छ। अरुणी स्कूलले 25-15 र 25-21 ले खेल आफ्नो पक्षमा पारेको थियो। अर्को खेलमा सेक्रेट हार्ट बोर्डिङ स्कूलले गुराँसे भूमि युवा क्लब बागलुङलाई 25-23 र 25-23 को सोझो सेटमा पराजित गर्यो। पुरूषतर्फकै अर्को खेलमा मोरङको नेपाल विद्यालय भलिबल कमिसनसँग ललितपुरको नमुना इंग्लिश स्कूल पराजित भएको छ। मोरङको नेपाल विद्यालय भलिबलले 25-12 र 25-20 ले खेल आफ्नो पक्षमा पारेको थियो। यसैगरी अन्य खेलहरूमा थ्री स्टार एकाडेमी र सुर्खेत भलिबल एसोसिएसन पनि जित हात पार्न सफल भएका छन्। नेपाल विद्यालय भलिबल कमिसनद्वारा आयोजित प्रतियोगितामा महिलातर्फ 16 र पुरूषतर्फ 23 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको महिला र पुरूष दुवैतर्फको विजेताले उपाधिसँगै नगद 1-1 लाख प्राप्त गर्नेछन्। प्रतियोगिता अन्तर्गत मंगलबार पुरूषतर्फ 6 र महिलातर्फ 5 खेल सञ्चालन हुनेछन्।